यहाँ चाहिँ के छ भने एउटा के छ यहाँ चाहिँ भन्नुहुन्छ भने लाइभ पूजा गरेर पानी चढाएर अनि अगाडि बसेर फोटो खिचेर टिकटक भगवानसँग सिधै रूपमा चाहिँ एउटा अनुहार निकाल्न सकिन्छ, फेस निकाल्न सकिन्छ।
भगवानसँग के माग्न आउनु?
ए भगवान्सँग त भगवान्ले पुर्याइदिनु भएको छ सबै कुरा नै होइन, तर पनि हामी अब आदर गर्दै होइन, हामीले आफ्नो माग्न त के माग्नु होइन, भगवान्ले सबै कुरा दिनुभएको छ।
हजुर हजुर। विशेष आज 2082 सालको श्रावण महिनाको पनि दोस्रो सोमबार भगवान शिवको पुरा पूजा आराधना विशेष गरी यो सोमबार गरिन्छ। सोमबार चाहिँ अथवा श्रावण महिनामा चाहिँ भगवान शिवलाई एकदमै धेरै आराधना गरिन्छ। यो हिन्दू संस्कारभित्र यो भगवान शिवलाई विशेष पूजा गर्ने महिना पनि भनेर चिनिन्छ। आज म यतिखेर ठ्याक्कै बिर्तामोडमा रहेको देवी पञ्चकन्यामा छु। देवी पञ्चकन्यामा भगवान शिवको प्रतिमा अगाडि छु र यहाँ भक्तजनहरू पनि आउने क्रम जारी छ। म बिहानैको समयमा यहाँ आइपुगेको छु। के के हुँदैछ, कसो कसो हुँदैछ भनेर म अगाडि तपाईँहरूलाई देखाउँछु। यहीँबाट सुरु छ। यहाँ तपाईँले पूजा प्रसाददेखि लिएर विभिन्नहरू यहाँ खरिद गरेर चढाउन सक्नुहुनेछ। तपाईँले यहाँ दृश्यमा पनि देखिरहनु भएको छ। यहाँ चाहिँ पूजाका लागि सामग्रीहरू खरिद गर्दै हुनुहुन्छ, उहाँले बिक्री गर्दै हुनुहुन्छ। मैले देखाइरहेको छु दृश्यमा तपाईँलाई भगवान शिवजीको प्रतिमा देखाइरहेको छु। विराजमान हुनुभएको छ भगवान शिव। तल भक्तजनहरूको भिड छ। मैले सम्पूर्ण देखाइरहेको छु। यहाँ टीका लाउने कार्यक्रम भइरहेको छ एकदम मजाले। नमस्ते। हामी आज 2082 सालको श्रावणको दोस्रो सोमबारको दिन भगवान श्री पशुपतिनाथको पुरा पूजा आराधना गर्नका लागि भक्तजनहरूको भिड देखाइरहेका छौँ। त्यो पनि विशेष बिर्तामोडको देवी पञ्चकन्यामा। हामी यहाँ अब उभिएका भक्तजनहरूलाई सोध्छौँ, यहाँ खासमा विशेष यो सोमबारमा पूजै गर्न किन आउनुभएको अथवा तपाईँ के माग्न आउनुभएको लगायतका विभिन्न क्वेसनहरू सोध्छौँ। देखिराखेका छौँ मजाले तपाईँहरूले बनाइराखेको यहाँ लाइनबद्ध भएर तयारी गरेको। दिदी नमस्ते, हजुरको परिचय पाउन यो समय त्यतिकै समाउँदा हुन्छ।
नमस्ते, म यही टोलमा बस्ने बासिन्दा होइन, मेरो नाम अमृता यादव हो, मेरो घर यतै हुन्छन्।
हजुर हजुर। आज सोमबारको दिन विशेष साउनको सोमबारको दोस्रो सोमबार परेको छ। खासमा यहाँ भगवानसँग के माग्न आउनु?
ए भगवान्सँग त भगवान्ले पुर्याइदिनु भएको छ सबै कुरा नै होइन, तर पनि हामी अब आदर गर्दै होइन, हामीले आफ्नो माग्न त के माग्नु होइन, भगवान्ले सबै कुरा दिनुभएको छ।
हजुर हजुर। विशेष गरी मानव जाति भएपछि केही न केही स्वार्थ राख्छ अरे भगवानसँग।
ए
तपाईँले चाहिँ खासमा पूजा सहित अलिकति मनमा के चाहिँ बोकेर आउनु भएको छ?
पूजा सहित अब स्वार्थ त छ नि त, अब यसो हो भगवान्ले हामीलाई हेरिदियोस् है, अनि हामीलाई अब के भन्नु राम्रै गरिदियोस् भनेर होइन, त्यही गर्नमा त्यति मात्रै हो, अरू त सबै कुरा पुर्याइदिएछ।
हजुर हजुर हजुर।
यो टोलवासीलाई पनि राम्रो होस् भनेर त्यति हो,
सबैजनाको भलो होस् भन्ने हिसाबले तपाईँ पूजा गर्न आउनुभयो।
भलो होस् भनेर। हजुर हजुर।
विशेष साउन महिनामा शिवजीको खास पूजा चाहिँ किन गरिन्छ थाहा छ हजुर?
साउन महिनामा विशेष खास किन गरिन्छ भने त्यति मलाई डिटेलमा थाहा छैन हजुर।
ए
अनि अब होइन, जे हुन्छ भगवान् हो, साउनमा शास्त्र अनुसार गर्नुपर्छ भनेर गरेन आएको।
जे होस् भगवान हिन्दू शास्त्र अनुसार। ए हुन्छ, धन्यवाद हजुरलाई। त्यसै गरी म अझै जान्छु, उहाँलाई अलिकति सोधेँ, त्यस पछाडि यता बोलिराखेको छु, रेन्डमली हिसाबले यता गइ पनि राखेको छु, मैले देखाइ पनि राखेको छु यहाँ कतिजना हुनुहुन्छ, कतिजना पूजा गरेर निस्किसक्नु भएको छ, कतिजना अझै लाइनमै हुनुहुन्छ। धेरै हेर्न बाँकी छ, देख्न बाँकी छ। म अझै जान्छु लाइनमा, पछाडि भएको मान्छेबाट सोध्दै सोध्दै आउँछु अनि के हुँदो रहेछ, कसले कस्तो भन्नुहुँदो रहेछ, कसले कति बुझ्या रहेछ भन्ने कुरा पनि मैले यो भिडियो मार्फत तपाईँहरूलाई देखाउने जमर्को गर्नेछु। म पुरै देखाइरहेको छु, लाइन पुरै चलिराखेको छ। अझै म आउँदाखेरि जति थियो त्योभन्दा बेसी भइरहेको छ। देखाइरहेको छु लाइनमा एकदमै अनुशासित भएर त्यो पुरै तरिकाले चाहिँ
लाइनमा बसेर तपाईँहरू चाँडोभन्दा चाँडो अथवा लाइनलाई मिलाएर व्यवस्थित तरिकाले स्वयंसेवकज्यूहरूले भक्तजनहरूलाई व्यवस्थित तरिकाले लाइन अगाडि बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जति मैले तपाईँहरू देखाइरहेको छु लामो लाइन भइसकेको छ, किनभने आज विशेष श्रावणको सोमबार, त्यो हिसाबले पनि मैले तपाईँहरूलाई यो देखाइरहेको छु।
र यसै गरी विगत 5 वर्षदेखि यस शिवको जुन प्रतिमा रहेको छ यहाँ तपाईँहरू सम्पूर्ण भक्तजनहरू आउने गर्नुभएको छ। हरेक वर्ष शिवरात्रि होस् या तीजको पर्व होस्, गरिसकेपछि
नमस्ते हजुर, हजुरको परिचय पाउन।
नमस्कार, म नेत्र आचार्य।
दक्षिणपट्टिको प्रतीक्षा लाइनको अगाडिपट्टि आएर
हजुर, घर चाहिँ?
घर चाहिँ मेरो अर्जुन धारामाथि भए पनि म यहाँ बस्छु
गुरुसँग पूजा लगाएर र प्रसाद ग्रहण गरेर
ए, आज श्रावणको
डेरामा,
हार्दिक अनुरोध गर्न
2082 सालको श्रावणको दोस्रो सोमबार,
दोस्रो हप्ता। हजुर
विशेष तपाईँ यहाँ भगवान शिवजीकै पूजा गर्न आउनुभएको भन्ने त
र यसै गरी हामीलाई प्रसादको
हजुर
पक्कै हो।
रूपमा सौजन्य
हजुर। भगवान्
तपाईँलाई भगवान शिवजीलाई श्रावण महिनामा नि विशेष पूजा किन गरिन्छ भन्ने थाहा छ?
गर्नुभएको छ। यसै देवी पञ्चकन्या टोल निवासी गणेश खड्का ज्ञानबहादुर कार्की
मलाई अब त्यति खासै थाहा भएन, र
हजुर,
ज्यूले हामीलाई पहाडबाट पहाडे काँक्रो प्रसादको रूपमा चाहिँ एक बोरा सहयोग
पनि भोलेनाथ बाबाको यो चाहिँ पूजाआजा गर्ने महिनाको रूपमा चाहिँ श्रावण महिनालाई लिन्छ।
एकदमै
गर्नुभएको छ। उहाँ र परिवारलाई विशेष
उहाँलाई अब अत्याधिक गर्मी भएको कारणले शीतलता
कारणले
कमिटीले धन्यवाद दिन चाहन्छ।
प्रदान गर्नको लागि भोलेनाथ बाबालाई जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो यथार्थमा थाहा भएन,
र यसै गरी हामीलाई
कतिपय हिसाबले धर्म संस्कार अलिक हराउँदै गएको छ,
सहयोग यो मन्दिरलाई पूजा आजा गर्नको लागि
हराउँदै गयो
के भन्नुहुन्छ तपाईँ?
अनि केही व्यवस्थित गरेर अगाडि बढाउनको लागि र यसमा भएका कमी कमजोरीहरूलाई
होइन। अहिलेको नयाँ पुस्ताहरूमा चाहिँ त्यो धर्म संस्कार संस्कृति भनेको के हो भन्ने कुरो अलिकति
हजुर
सुधारेर लानुपर्छ।
जानकारी कम नै छ होइन।
हजुर
जस्तै यहाँ बस्ने कुराहरूदेखि लिएर हरेक प्रकारको
यसको लागि हामीले हाम्रा घर परिवारबाटै
हजुर
असुविधा देखिएको कारणले गर्दा सम्पूर्ण भक्तजनहरूले
बच्चाहरूमा संस्कार संस्कृति भन्ने कुरा चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, एकदमै
हामीलाई सहयोग गर्नुभएको छ।
हामीले त्यो सिकाइएन भने चाहिँ हाम्रो धर्म हराएर जान्छ। धर्म हराउनु भनेको हाम्रो पहिचान हराउनु पनि हो।
पहिचान हराउनु हो,
परशुराम शिवाकोटीज्यूले 155 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद।
हाम्रो पहिचान हरायो भने चाहिँ हाम्रो अस्तित्व नै मेटिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेटिन्छ
त्यो भएको कारणले हामीले हाम्रो घर परिवारबाटै बच्चाहरूमा संस्कार, आफ्नो धर्म
विष्णु प्रसाद उप्रेती 505 एउटा हिसाब गर्नुभएको छ, उहाँलाई
हो,
कहिल्यै पनि छोड्नु हुँदैन।
धन्यवाद।
धर्म भन्ने कुरो, आफ्नो धर्म के हो भन्ने कुरो चाहिँ हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन, छोड्नु हुँदैन।
एकदमै बिर्सिनु हुँदैन।
हाम्रो उहिलेका पिता पुर्खाका पालादेखि नै चलिआएको हो यो चलन।
सुभाष बस्नेत
हजुर,
त्यो भएको कारणले हामीले यसलाई निरन्तरता दिनुपर्छ भने
बिर्तामोडलाई 105, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
आफ्नो संस्कार संस्कृति बिर्सियो भने समाज बिग्रिन्छ भन्ने हो।
स्वयंसेवकज्यूहरूले अगाडिको लाइन अलिक अगाडि
बिग्रिन्छ, सत्य कुरा हो यो चाहिँ, 100% सत्य कुरा हो,
हरेक घरका आफ्ना आमा बाबुले छोराछोरीलाई संस्कार संस्कृति सिकाउन कतिको जरुरी छ?
अत्यन्तै जरुरी। संस्कार नभएको कारणले गर्दा नि अहिलेका युवा पुस्ताहरूको चाहिँ बिग्रिरहेको अवस्था छ।
शङ्कर चम्लागाईले 150 रुपियाँ प्रदान गर्नुभएको छ, विशेष धन्यवाद।
धर्म के हो, संस्कार के हो, आफूले सिक्नुपर्ने कुरा के हो भन्ने कुरा जानकारी छैन उनीहरूलाई होइन।
रामखोल भक्तजन भन्नुभएको छ, उहाँले 200 रुपियाँ प्रदान गर्नुभएको छ, विशेष धन्यवाद।
त्यो भएको कारणले गर्दा पनि विभिन्न समस्या आइरहेका छन्। समुदायमा ती नैतिकता हराएर गएको छ,
धर्मनाथ ओलीज्यूले
हो,
अनुशासन हराएर गएको छ होइन।
हजुर,
505 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद।
यो समाजलाई अनुशासित, मर्यादित, नैतिकवान बनाउनको निम्ति, साँच्चै भन्नुपर्दा राष्ट्रलाई योगदान दिने नागरिक बनाउनको निम्ति पनि यो धर्म संस्कारको आवश्यक छ। यो भएन भने नैतिकता रहँदैन।
किरणदेवी भट्टराई 108 रुपियाँ,
नैतिकता नरहेपछि कसरी चाहिँ अरू कुरा रहन्छ त?
भावना
यति भनिरहँदा
नैतिकता नै हराएपछि त सकियो नि त। त्यही भएर धर्म संस्कारले नै नैतिकता सिकाउने हो।
गणेश बहादुर
हो, एकदमै
त्यो भएको कारणले धर्म संस्कारलाई हामीहरूले संरक्षण गरेर राख्नुपर्छ।
राधिका मिश्र 105 रुपियाँ,
यति भनिरहँदा तपाईँले आफ्नो घर परिवारमा तपाईँका आफ्ना साना साना बाबु नानीहरूलाई कतिको सिकाउँदै हुनुहुन्छ?
हजुर, मैले पनि मेरो घर परिवारका नानीहरूलाई चाहिँ यहाँ पूजाआजा गर्न, आफ्नो धर्म संस्कार के हो उनीहरूलाई जानकारी गराएर होइन
गौरी प्रसाद बस्नेत 550 रुपियाँ,
हजुर,
गर्न लगाउने गरेको छु। हामी सबैले गर्नुपर्छ।
राजन दाहाल 505 रुपियाँ,
अब विभिन्न मठ मन्दिर हाम्रा यिनीहरू चाहिँ हाम्रो पहिचान हुन्
दिल्लीराम
हो
होइन। शिवालय चाहिँ लगायत विभिन्न मन्दिरहरू छ।
105 रुपियाँ,
हाम्रो नेपाल त मन्दिरै मन्दिरको देश भनेर
हो हो
बद्री
पनि चिनिन्छ
हो
चौधरी 105 रुपियाँ,
होइन। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले यिनीहरूको संरक्षण गर्नु, यिनीहरूको सम्वर्धन गर्नु, यिनीहरूको प्रचार प्रसार गर्नु चाहिँ हाम्रो अत्यन्तै दायित्व हो।
परशुराम
हो,
यसलाई हामीले कहिले कदापि भुल्नु हुँदैन र यिनीहरूलाई हामीले संरक्षण गरेर
एकदम
कमला अधिकारी 105 रुपियाँ,
राख्नुपर्छ। यिनीहरूको हामीले दर्शन गर्नु हाम्रो कर्तव्य हो। हामी किनभने मानव हौँ, मानवले चाहिँ मानवता भएर रहन सिक्नुपर्छ, हाम्रो पहिचान दिन सक्नुपर्छ, हाम्रो संस्कार जोगाउन सक्नुपर्छ भन्दै
कमला खरेल।
हुन्छ।
भन्न चाहन्छु।
हजुरको मिठो संवादका लागि धन्यवाद।
धन्यवाद।
मैले ऱ्यान्डमली सोधिराखेको छु, यहाँ एकजना ड्रेस लाएर आउनु भएको छ, तपाईँसँग केही कुराकानी गरौँ है। नमस्कार हजुर, हजुरको नाम भन्नु न, कहाँबाट आउनुभएको?
नमस्कार, पङ्कज ठाकुर, म सुरङ्गाबाट।
तपाईँलाई यो भगवान भोलेनाथको बारेमा के थाहा छ?
भगवान भोलेनाथ।
कति यो खासमा आज साउनको दोस्रो सोमबार पूजा गर्न आउनु भएको छ।
हजुर,
हिन्दू संस्कार अनुसार भोलेनाथको धेरै नै पूजा गरिन्छ। अलिकति केही थाहा छ भने भनिदिनु न।
मनमा शान्ति हुन।
मनमा शान्ति होस्, सुख होस्, सबैको भलो होस्, त्यो हिसाबले तपाईँ आउनुभएको हुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यति गरिरहँदा अझै सोधिराखेका छौँ, अझै गइराखेका छौँ, अझै भइराखेका छ। सानो सानो बहिनीहरू पनि आउनु भएको छ। विशेष गरी चाहिँ सानो सानो बहिनीहरूले पनि यहाँ पूजा गर्न व्रत बसेर आइराख्नु भएको छ। त्यति गर्दा हामीले देखाइ पनि रहेका छौँ। यसो कहाँसम्म पुगिन्छ, कसरी पुगिन्छ, के के हुन्छ भन्ने कुरो म देखाउँदै जाँदैछु। विशेष यहाँ पूजै गर्न आउनुभएको, भगवानको आराधनै गर्न आउनुभएको त्यो मैले देखाइरहेको छु तपाईँलाई। अझै पनि यहाँ के के हुँदैछ, किन चाहिँ खासमा पूजा गरिन्छ भनेर ठ्याक्कै चाहिँ अहिले पनि यहाँ आउने भक्तजनहरूले भन्न सकिरहनु भएको छैन। भगवान शिवजी हुन्, पूजा गर्नुपर्छ भन्ने चाहिँ छ। एकाधजनाले अलिकति भगवानलाई गर्नु भएको त्यो बेलाको पौराणिक कथा छ, त्यही हिसाबले चाहिँ हामी भगवानलाई शीतलता प्रदान होस्, समाजलाई शीतलता प्रदान होस् भनेर चाहिँ आएको भन्ने हिसाब चाहिँ छ। तर अब त्यति मात्रै खासमा भगवानको विशेषता चाहिँ पक्कै होइन। तर पनि म सोध्दै गर्दै जाँदाखेरि अब अझै पनि केही भक्तजनहरूलाई भनौँ अथवा यहाँ आउने आगन्तुकहरूलाई म सोध्नेछु। हजुर, हजुरको परिचय पाउन।
नमस्कार, मेरो नाम जनक खड्का हो। म यसै देवी पञ्चकन्या टोल विकासको यहाँको पूर्व अध्यक्ष पनि हुँ यो समितिको, होइन।
तपाईँलाई हामीले सोधिरहँदा आज 2082 सालको साउन महिनाको दोस्रो सोमबार, मलाई ठ्याक्कै भन्न मिल्छ यो तपाईँहरूले शिवको प्रतिमा यहाँ स्थापना गरेको कति साल भयो?
हजुर, यो 5 वर्ष लाग्यो अहिले।
हजुर हजुर,
5 वर्ष। यो एउटा कस्तो थियो भने हामीले यो धार्मिकै रूपमा चाहिँ यसलाई स्थापना गर्ने भनेर त्यो सोच गरेका चाहिँ होइन।
ए हजुर हजुर
यहाँको सबैजना पञ्चकन्यावासीहरू मिलेर अनि देश विदेशबाट अलिअलि चन्दा उठाएर सबैजनाले चाहिँ एउटा यो चाहिँ एउटा स्तम्भ बनाएर यहाँ टिकटक बनाउने, भाइरल जस्तै अब फोटोसोटो खिच्नेदेखि लिएर हो, यसको लागि चाहिँ खास विशेष गरे हो हामीले चाहिँ।
हजुर हजुर, ए हजुर हजुर हजुर, ए हजुर
अब तर यहाँ अब स्तम्भ राखिसकेपछि अब यहाँ हामी एउटा हिन्दू धर्म मान्ने मान्छे होइन, धर्मप्रति आस्था गर्ने मान्छेले चाहिँ विशेष गरी चाहिँ अब भनेर एकजना आउने, पूजा गर्ने, घन्टी दिने, त्यहाँबाट अब हरेक कुरा आउने, ढोग्ने, दर्शन गर्न थालिसकेपछि यसलाई चाहिँ एउटा धार्मिक स्थल रूपमा परिवर्तन भयो।
हजुर हजुर, भयो,
र यसको खास चाहिँ विशेष गरी चाहिँ स्थापना यसलाई राख्नुपर्ने, यसको डिजाइनिङ गर्ने मान्छे भनेको चाहिँ हाम्रो यसै टोलका अग्रज व्यक्तित्व समाजसेवी दीपक कुमार दाहालको एउटा संयोजकमा यो निर्माण भयो।
हजुर हजुर,
र यसको हाम्रो दक्षिणपट्टि एउटा गेट राखिएको छ, ठुलो प्रवेशद्वार राखिएको छ।
ए हजुर हजुर हजुर,
खास यो भयो, यो चाहिँ 38 फिट अग्लो, यो चाहिँ हाम्रो भुइँदेखिको, यसको भुइँदेखिको माथिसम्मको चाहिँ 38 फिट अग्लो रहेको छ।
ए हजुर
खास यसको विशेषता भनेको चाहिँ अब शिवरात्रि अनि त्यसपछि साउन, यही साउनको पर्व अनि चाहिँ बढी मात्रामा चाहिँ पूजा आराधना गरिन्छ।
हजुर हजुर,
र अब हामीले यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ लगेर एउटा समिति पनि तयार गरेका छौँ। टोल विकास संस्थाले अहिलेसम्म हेरिराखेको छ, छैन अहिले यसको लागि छुट्टै समिति छैन, एउटा टोल विकास संस्थाले नै यसलाई अहिले हेरिराखेको छ।
ए हजुर, भनेको यसको लागि छुट्टै समिति छ। हजुर, ए हजुर,
अनि र अब यसलाई चाँडोभन्दा चाँडो नै एउटा समिति बनाएर, अब एक त यो किनभने प्लटिङको बिचको एउटा बाटोमा रहेको छ होइन, त्यसै कारणले गर्दाखेरि पनि यसलाई अलिकति समस्या आएको, यसको नाममा चाहिँ अलिकति जग्गा पनि दिने भन्ने जग्गादाताहरूबाट पनि कुरो भइरहेको छ।
ओ ए, अहिले यो जहाँ बनिरहेको छ यो सडकको जग्गा हो?
सडककै भनौँ न अब यो त, किनभने यो प्लटिङको जग्गा हो, प्लटिङको यो बाटोको जग्गा हो, यो बाटोमा पर्ने कारणले गर्दाखेरि अब हुन त नगरभित्र हरेक ठाउँमा, हरेकमा जङ्गलमा, हरेक ठाउँमा अब सार्वजनिक ठाउँमै बनेका छन् कतिपयहरू त होइन।
हजुर, एकदम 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 बनेका छन् हो।
त्यसलाई यसलाई बिस्तारै बिस्तारै हामी व्यवस्थित गरेर आफ्नै जग्गामा को लागि पनि हामी व्यवस्थित गर्छौँ।
हजुर,
यसले अब अहिलेसम्म कुनै असर गरेका छैन होइन, त्यसै कारणले गर्दाखेरि चाहिँ अब जहाँसम्म अब सम्भवको कृपाले होइन,
समग्रमा आजका दिनसम्म भगवान शिवको प्रतिमा यहाँ राखिरहँदा सबैलाई फलिफाप भइराख्यो हो।
एकदम एकदम राम्रो, एकदम राम्रो। न त्यस्तो फलिफाप हुँदैन थियो, धर्ममा यति आस्था हुँदैन थियो भने मान्छेहरू हेर्नु न, हिजो फोटो खिच्न आउने अनि यसो हेर्न आउनेको भरमा होइन, आज मान्छेहरू हेर्नुहोस् यहाँ अहिले हेर्नुहोस्, अहिले एकछिनमा 9-10 बजीतिर हेर्नुहोस् यहाँ लगभग लगभग त्यो माथि के रोडसम्म 5,000 8,000 9,000 10,000 मान्छेको लाइन हुन्छ यहाँ, त्यस्तो पो हुन्छ त।
हो, हजुर हजुर, लाइन हुन्छ। भगवान शिवको प्रतिमा यसरी स्थापना गरिरहँदा 2-4 वर्षदेखि यहाँ तपाईँहरूले स्वयं भगवानको प्रतिमालाई अगाडि देखिरहँदा हिन्दू संस्कारभित्र पर्ने यो विशेष पर्व पनि हो।
हजुर हो।
शास्त्र अनुसार अथवा यो सोमबारमा अथवा भनौँ साउनको विशेष सोमबारमा चाहिँ भगवान शिवकै पूजा किन गरिन्छ तपाईँलाई थाहा छ?
अब यो देवको पनि महादेव होइन, अब यो सृष्टि नै कसले चलाएको छ भन्दा महादेवले नै चलाएको छ।
हो, महादेवले चलाएको छ।
अनि पहिलो सृष्टिकर्ताको महादेवको हिसाबले चाहिँ अनि उहाँ एउटा कैलाशमा बस्ने भएको कारणले गर्दाखेरि पनि अनि बर्खाको टाइम हुन्छ होइन, अनि त्यसै कारणले गर्दाखेरि जति पनि यो हाम्रो धरतीमा दुःख पीडाहरू र अरू पनि देवताहरूलाई चलायमान गर्नको लागि चाहिँ कैलाश भगवान नै उहाँ नै सर्वैसर्व भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ विशेष गरी चाहिँ एउटा कैलाशमा बस्ने भएकोले गर्दाखेरि चाहिँ उहाँलाई साउनमा चाहिँ एकदम मान्ने गरिएको छ।
हजुर हजुर
बढी मात्रामा चाहिँ पुरुषहरूले भन्दा पनि महिला दिदीबहिनीहरूले होइन अनि चाहिँ मान्ने चाहिँ एउटा चाहिँ शिवको भगवान हो भनेर यसरी पनि बुझिने गरिएको छ।
हजुर, ए हजुर। अब खासमा अब यहाँ भक्तजनहरू आइरहनु भएको छ पहिलेदेखि पनि। तपाईँहरूले जब यहाँ स्थापना गर्नुभयो अहिलेसम्म गर्दै जाँदाखेरि यहाँ धेरै प्रगतिहरू भइराखेका छन्।
हो भइरहेछ।
विशेष गरी अझै यहाँ मान्छे किन आउनुपर्छ, हामी के के व्यवस्थित गर्छौँ भन्ने छ तपाईँलाई?
होइन, पहिलो कुरा त हाम्रो एउटा यो जुन शिवजीको स्तम्भ छ, यो एउटा हामीले पहिले नै एउटा गौरवशाली एउटा नगरको यो बिर्तामोड नगरपालिका एउटा झापाकै एउटा पूर्वकै चाहिँ पहिलो हो यो होइन, यो प्रदेशकै सबैभन्दा अग्लो चाहिँ मूर्ति पनि हो होइन।
हजुर। ए ए ए
र हामी गौरव पनि गर्छौँ हाम्रो नगरमा यत्रो चाहिँ स्तम्भ भएको छ।
ए हजुर।
र हाम्रो व्यवस्थित गर्नको लागि अलिकति हामीलाई के भएको छ भन्दाखेरि पहिला सुरु त हामीसँग पर्याप्त जग्गा छैन, ठुलो एरिया छैन।
छैन छैन।
त्यसै कारणले गर्दाखेरि व्यवस्थित गर्नको लागि त अब हामीले एउटा समिति, हाम्रो टोल विकास समिति छ होइन, अब अर्को एउटा हाम्रो एउटा नयाँ गठन गर्नको लागि हामीले खोजिरहेका छौँ।
हजुर। ए
तर विशेष गरी त अब भक्तजनहरू आउनुहुन्छ, अलिकति के छ भने पानी पर्दा अनि घाम पर्दादेखि लिएर हामीसँग जग्गा नभएको कारणले गर्दा हामीले हलहरू बनाउन सकेका छैनौँ होइन, एउटा चाहिँ के भक्तजनहरूलाई ल चाहिँ शीतलको एउटा छाडी दिन सकेका छैनौँ।
हो, छैन।
त्यसको लागि चाहिँ अब हामीले एउटा पहल गर्दैछौँ, नगरसँग पनि गुहार्दैछौँ, वडासँग पनि गुहार्दैछौँ। तर आजसम्म हामीलाई बाटोमा परेकोले कारणले होला नगर वडाले चाहिँ त्यति हामीलाई चासो देखेको पनि छैन, दिएको पनि छैन।
हजुर। अहिलेसम्म यति गरिरहँदा तपाईँहरूले यो आफ्नै गाउँठाउँमा एउटा धर्मको थलो बनाऊ, आफ्नै लागि बनाऊ, अरूका लागि भन्दा पनि हाम्रै समाजका लागि बनाऊ भनिरहँदा बाहिर बाहिरका मान्छेहरू पनि आएर यस तपाईँहरूको आस्थाको केन्द्र नबनाऊ, हामी सबैको आस्थाको केन्द्र बनाऊ। यो केन्द्रमा पक्कै पनि तपाईँहरू टोल विकास समितिले हेरिरहँदाखेरि केही आर्थिक सङ्कलनको पाटो भइरहेको छ?
यो त भइरहेछ नि, जस्तै उहाँ भक्तजनहरू आउनुहुन्छ होइन, उहाँले भेटी चढाउनुहुन्छ, जस्तै टिको लाउनुहुन्छ उहाँले त्यहाँ चढाउनुहुन्छ होइन।
हजुर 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 हजुर।
अब यो पैसाहरू भनेको हामीले कोषमा राख्ने गरेका छौँ। हामी
अहिलेसम्म मोटामोटी अहिलेसम्म आइरहँदाखेरि यति खर्च सर्च सबै गरेर यति चाहिँ हाम्रो कोषमा छ भन्ने याद छ तपाईँलाई?
लगभग हामीसँग सबै थोक गरेर लगभग यस्तै 4 देखि 4.5 लाखसम्मको हाम्रो त्यति चाहिँ हामीसँग कोषमा छ।
यो सबै पैसा भनेको चाहिँ भक्तजनहरूको भेटीकै पैसा भन्ने।
यो चाहिँ के छ भने देश विदेशमा बस्ने साथीभाइहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ।
हजुर
अनि जति भक्तजनहरूले आएर जुन भेटी चढाउनुहुन्छ होइन, कसैले आएर चाहिँ ल मेरो नाममा 2000, मेरो परिवारको नाममा 1000 यसरी जुन दिनुहुन्छ, उहाँले आर्थिक सहयोग गर्नुहुन्छ होइन, एउटा चन्दा दिनुहुन्छ, भेटी चढाउनुहुन्छ, यही नै चन्दा नै अहिलेसम्म चाहिँ भएको छ।
हजुर, हो हो। तपाईँलाई याद छ त्यो बेलामा यसलाई सम्पूर्ण निर्माण गर्दाखेरि सुरुको खर्च कति लागेको थियो?
यसलाई सुरुमा यो स्तम्भ र अनि जुन गेटको जुन कुरा छ यसलाई लगभग 36 लाखको इस्टिमेट भएको।
हजुर। के भन्नुहुन्छ यहाँ आइरहने भक्तजनहरूलाई अथवा तपाईँहरूकै टोल परिवारलाई तपाईँको आफ्नो व्यक्तिगत र सामाजिक तर्फबाट केही भन्नु छ?
विशेष गरी त अब यो जुन एउटा तपाईँले विशेष गरी अहिले यो हाम्रो एउटा कैलाशेश्वर जुन मन्दिर छ शम्भु, तपाईँले आएर अहिले बिहान बिहान आएर आज सोमबारको दोस्रो दिन एउटा जुन भिडियो लिने मौका गर्नुभयो, दुई कुरा सोध्ने जुन तपाईँले अवसर चाहिँ दिनुभयो, बोल्ने अवसर दिनुभयो, यसको लागि विशेष तपाईँलाई पनि धन्यवाद छ।
हजुर हजुर
र म सम्पूर्ण भक्तजनहरूलाई यो साउनकै महिनाको दोस्रो हप्ता जुन लागिरहेको छ, म सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु भने हाम्रो अर्जुन धारामा पनि अर्जुन धारा जलेश्वर धाम छ होइन, यसै गरी हाम्रो तल शिव सतासी धाम छ, अन्य अरू अरू पनि शिवको जुन मठ मन्दिरहरू छन्, अनि लगायत यहाँ पनि यो देवी पञ्चकन्यामा पनि अहिले सम्पूर्ण देखिरहनु भएको छ।
हजुर हजुर हो एकदम हो हजुर
त्यसै कारणले गर्दा तपाईँहरू जहाँ आफ्नो मनले मान्छ त्यहाँ जान सक्नुहुन्छ।
एकदम
तर यदि तपाईँहरूलाई राम्रो छ, भगवान् सबैको एउटै हो, त्यहाँ जाँदा चाहिँ अर्को पाइन्छ, त्यहाँ जाँदा अर्को पाइन्छ, यहाँ जाँदा अर्को पाइन्छ भन्ने होइन।
हो होइन
जहाँ सहज वातावरण बन्छ होइन, जहाँ तपाईँलाई आउनलाई उपयुक्त र राम्रो सुविधा छ होइन, त्यहाँ जानुहोस्, जल चढाउनुहोस्, आफ्नो मनमा सोचेका कुराहरू माग्नुहोस् होइन।
बन्छ हो हो हजुर
यहाँ चाहिँ के छ भने एउटा के छ यहाँ चाहिँ भन्नुहुन्छ भने लाइभ पूजा गरेर पानी चढाएर अनि अगाडि बसेर फोटो खिचेर टिकटक भगवान्सँग सिधै रूपमा चाहिँ एउटा अनुहार निकाल्न सकिन्छ, फेस निकाल्न सकिन्छ। त्यसै कारणले गर्दा यहाँ बढी मात्रामा चाहिँ अलिकति अहिले बढी मात्रामा बढेको पनि मैले देखेको छु। र सबै भक्तजनहरूलाई म आग्रह गर्छु सबैलाई यस देवी पञ्चकन्यामा आइदिनुहोस् होइन, जल चढाइदिनुहोस् अनि तपाईँहरूको मनो इच्छा आकाङ्क्षाको कुराहरू सबै राखेर जानुहोस्।
हजुर राखिदिनु
र यो जुन पञ्चकन्यालाई पनि अलिकति तपाईँहरूले यो मन्दिरलाई पनि मनले सोचेर केही आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ र तपाईँले चिताएको कुरो पनि पुगोस्, आइदिनुहोस्।
हजुर
हामीमा केही कमी कमजोरी छ भने तपाईँहरूले हामीलाई भनिदिनु पर्यो, हाम्रो समितिमा केही कमी कमजोरी छ भने भनिदिनु पर्यो, यस्तो गर्न पाए यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले लान पाए हुन्थ्यो भन्ने कुरा तपाईँहरूको पनि सुझाव सल्लाह होस् भन्न चाहन्छु।
भनिदिनु पर्यो। हजुर
म यति नै भन्न चाहन्छु। हस्त नमस्कार, जय शम्भु।
जय शम्भु तपाईँ। हुन्छ, यतिखेर पूजा आराधनाको काम भइरहेको छ। सबैजना पूजा गर्नुहुन्छ। यहाँ ठ्याक्कै यसरी बनेको छ। यहीँ नै हो खासमा पूजा गर्ने ठाउँ। अनि यसैको सिधै माथि भगवानको शिवको प्रतिमा छ, यो तपाईँले देख्न सक्नुहुन्छ। देखि पनि रहेको छ। पूजा जति गर्दै हुनुहुन्छ हामीले त्यो देखाइ पनि रहेका छौँ। बकाइदा लामबद्ध लागेर म अघि आउँदा अलिक कम हुनुहुन्थ्यो, अहिले अलिक बेसी हुनुहुन्छ। पूजाको कार्यक्रम चलिराखेको छ। सबैजना यहाँनिर खासमा विशेष हिन्दू संस्कार अनुसार यो पर्ने भगवान शिवलाई पूजा गर्ने पर्व हो। सो हिसाबले पनि यहाँनिर भक्तजनहरू जोडिनु भएको छ। विभिन्न ठाउँबाट आउनुभएको होला। म कतिलाई सोध्छु, सबैलाई सोध्न सक्ने माहौल नबन्ला, तर पनि मैले जतिसम्म सक्छु त्यतिसम्म तपाईँहरूलाई उहाँहरू भक्तजनहरूबाट सोध्ने जमर्को गर्दैछु है त।
नमस्कार,
हजुरको परिचय पाउन।
म रमन दास सिटौला, यस देवी पञ्चकन्या टोल विकास संस्थाको अध्यक्ष।
ए हजुर, वर्तमान अध्यक्ष।
हजुर, वर्तमान अध्यक्ष।
मलाई यहाँको अलिकति विशेषता भनिदिनु न।
अब यहाँको विशेषता भन्नुपर्दा त यो एउटा हाम्रो एउटा धार्मिक पर्यटकीय स्थल चाहिँ रहन गएको छ, यो प्रमुख विशेषता भन्दाखेरि होइन।
एकदमै हो।
अब दोस्रो विशेषता भन्नुपर्दाखेरि यहाँका स्थानीयदेखि लिएर हरेकलाई चाहिँ एउटा धार्मिक पर्यटकीय स्थल भएको कारणले गर्दा सबैलाई चाहिँ एउटा सेवा सुविधा पुग्न गएको छ होइन।
हजुर, ए हजुर
त्यो कुरा छ। दोस्रो कुरा त्यसले गर्दाखेरि यहाँ अब सबै कुराहरू राम्रै छ भनौँ न। अहिलेसम्म हामीले देखे बुझे अनुसार यहाँ एउटा चाहिँ पर्यटकीय एउटा धार्मिक व्यक्तित्वहरू चाहिँ होइन चारैतिरबाट ठोकिने एउटा केन्द्र, एउटा धरोहर, एउटा भगवान्कै चाहिँ यहाँ प्रतिमा हुनुहुन्छ होइन। त्यसले गर्दा चाहिँ सबै कुरा मिल्न गएको छ भनौँ न, सबै कुरा पुगेकै छ।
हो। यो 2082 सालको श्रावण महिनाको आज दोस्रो सोमबार हिन्दू संस्कार अनुसार भगवान शिवलाई एकदमै धेरै पुज्ने मान्ने चलन छ।
हजुर हजुर हजुर।
तपाईँलाई थाहा छ यो श्रावण महिनामा चाहिँ विशेष गरी शिवलाई किन सम्झिने गरिन्छ?
अब यो साउन महिनामा विशेष गरेर चाहिँ अब भगवान् शिवले चाहिँ जतिखेर त्यो एउटा समुद्र मन्थन हुँदाखेरि होइन विष त्यहाँबाट उत्पन्न भएको थियो।
हजुर हजुर
त्यो एउटा चाहिँ उहाँले चाहिँ एउटा धर्मको रक्षा गर्नको लागि चाहिँ सम्पूर्ण जीव प्राणीहरू चाहिँ त्यो एउटा पानीमा शुद्ध चाहिँ विष सेवन भएको कारणले गर्दा सबै क्षति हुने भएको कारणले उहाँले चाहिँ त्यो एउटा विष सेवन गर्दाखेरि चाहिँ उहाँमा चाहिँ शरीरमा एउटा जलन उत्पन्न भएको कारणले गर्दा त्यही एउटा शान्ति होस्, एउटा जलन जुन शरीरमा भइरहेको छ त्यो भइरहेको जलनलाई चाहिँ शान्त गर्नको लागि चाहिँ सबैले चाहिँ जलधारा दिएर चाहिँ दुध चढाउने, शिवमा अर्पण गर्ने, यो त्यहाँदेखि त्यो कारणले गर्दा चाहिँ रहन गएको हो भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। विशेष अहिले यो देवी पञ्चकन्यामा तपाईँ यस वरिपरि रहेर अहिले अध्यक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हजुर,
अहिले भन्दा पनि अब आउने भावी योजनाहरू यहाँ के गर्ने र कस्तो तरिकाले जाने भन्ने के छ अलिकति भनिदिनु।
अब यहाँको हामीले भावी योजना त अब धेरै नै सोचेका छौँ होइन। यो एउटा चाहिँ धार्मिक पर्यटकीय स्थल भएको कारणले पनि यहाँ हाम्रा विविध धेरै कुराहरू चाहिँ समस्याहरू भएका छन्।
हजुर
हामी सबै कुराहरूलाई चाहिँ मिलाएर लिएर जाने प्रयत्नमा छौँ होइन।
हजुर
हरेक कुराहरू दुईतिरबाट चाहिँ लाइटको सेवा सुविधा अनि प्लस चाहिँ बाटोलाई चाहिँ यो पेबल्स चाहिँ परैसम्म गेटसम्म पुर्याउने कुरा होइन।
हजुर हजुर
अब यसलाई डेकोरेसन गरेर चाहिँ हरेक फुलबारीहरू बगैँचाहरू लगाएर चाहिँ वरिपरि चाहिँ बोट बिरुवाहरू लगाएर त्यो तरिकाले हामीले एउटा सौन्दर्यकरण यसलाई गरेर लिएर जाने भन्ने एउटा हामीले भावी योजना छ पनि र सोचेका पनि छौँ होइन।
हजुर।
अब यो एकैचोटि त सम्भव हुँदैन नै, यसलाई बिस्तारै बिस्तारै हामी एउटा यो आकर्षकको केन्द्रबिन्दु हामी बनाएर नै लिएर जानेछौँ भन्ने हामीले सङ्कल्प सोच विचार गरेका छौँ।
हुँदैन।
यो सबै टोलवासीको, यो समितिको मात्रै नभएर होइन, सबैको चाहना छ यसमा यति कुराहरू।
अहिले तपाईँहरू यो देवी पञ्चकन्यामा तपाईँ आफू यो विभिन्न कुराको अध्यक्ष भइरहँदा तपाईँहरूको समिति मात्रै नभएर अहिले यो देवी पञ्चकन्याको जम्मा सदस्य कति हुनुहुन्छ?
हामी जम्मा यहाँ टोटल सदस्य भन्नुपर्दाखेरि मोटामोटी हामी 140-42 घर चाहिँ अहिले हामी रहन गएका छौँ होइन।
ए हजुर। अनि उहाँहरूको सहकार्य तपाईँहरूसँग कस्तो छ?
उहाँहरूको सहकार्य त अहिलेसम्म त अब ठिकै छ होइन। अब एउटा समिति चाहिँ बनेको छ।
हजुर।
अब त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो पर्दाखेरि अब यो सोसाइटी हामी सबैलाई चाहिँ सम्झिनु होला, हामी सबै एक हौँ, तपाईँलाई साथ दिन्छौँ, काँधमा काँध हातमा हात होइन, साथ दिएर अगाडि बढ्नुपर्छ, यो हाम्रो एउटा जिम्मेवारी पनि हो भनेर उहाँहरूले त साथ समर्थन सहयोग चाहिँ खुल्ली रूपमा गरि नै राख्नु भएको छ।
तपाईँ अहिले प्रेजेन्टमा अध्यक्ष भइरहँदा कतिको सहज महसुस गर्नुभएको छ?
अब यो त पहिलो, अब यहाँको चाहिँ मेरो पहिलो अनुभव भन्नुपर्छ होइन।
हजुर
संस्थामा त अब धेरै संस्थामा चाहिँ आबद्ध भएर काम त गरियो नै होला होइन, तर यहाँको मैले एउटा अनुभव गरिरहँदा चाहिँ अब यहाँ सबैतिरबाट चाहिँ हामी ठोकिएका रहेछौँ, चारैतिरबाट चाहिँ सबैको अब मनोभावना एकै खालको नहुँदाखेरि चाहिँ अलिकति काम गर्नलाई असहज हुँदो रहेछ।
हजुर
तर पनि एउटा कुरो सबैको मनोभावना बुझेर मिलाएर एउटा जिम्मेवारिताको हिसाबले सबै कुरा मिलाएरै लानुपर्ने रहेछ भन्ने खालको कुरा पनि मलाई चाहिँ एउटा अनुभव भएको छ भनौँ न।
हजुर। ए तपाईँलाई केही छ अरू अब मनमा लागेको कुरा यो चाहिँ भनिदिएदेखि हुन्थ्यो?
अरू त अब त्यस्तो खासै केही छैन। एउटा संस्था हो होइन, यसलाई हामीले जगेर्ना गर्नुपर्छ, फलाउनुपर्छ, फुलाउनुपर्छ।
हजुर। पर्छ।
यो एउटा चाहिँ पुर्वाअञ्चलकै सबैभन्दा अग्लो शिव प्रतिमा पनि हो होइन, एउटा धार्मिक पर्यटकीय स्थल पनि रहन गएको छ।
हो हो।
त्यसले गर्दाखेरि यसलाई हामीले सबैसँग एकता कायम गरेर एउटा सबैमा माया प्रेम सद्भाव गाँसेर है सबैसँग त्यो गरेर चाहिँ एउटा संस्थालाई राम्रोसँगले पारदर्शी ढङ्गबाट अगाडि बढाएर लिएर जानुपर्छ होला भन्ने मलाई लाग्छ।